यदि तपाईँ पनि जीवनमा सफल भएर खुसीको साथ बाँच्न चाहनुहुन्छ भने यो पाँचवटा सत्य कुरा सधैँ याद राख्नुहोला। नम्बर 1 मा छ, संसारमा शुभ र राम्रो दिन भन्ने केही हुँदैन। तपाईँ जुन दिन काम गर्न सुरु गर्नुहुन्छ त्यो नै सबभन्दा राम्रो र शुभ दिन हो। एउटा कुरा सधैँ माइन्डमा के याद राख्नु भने कुनै पनि काम गर्ने सबभन्दा राम्रो समय हिजो थियो र हिजो यदि तपाईँ कुनै कारणवश त्यो काम गर्न सुरु गर्न सक्नु भएन भने नेक्स्ट बेस्ट समय भनेको आज हो। र आज पनि तपाईँ यदि काम गर्न सुरु गर्नु भएन भने यो अपर्च्युनिटी तपाईँ सक्सेस हुने सधैँको लागि गुमाइदिनुहुन्छ। नम्बर 2 मा छ, यदि तपाईँ हरेक समय हरेक व्यक्तिको लागि एभाइलेबल रहनुहुन्छ भने तपाईँको भ्यालु घटेर घरकी मुर्गी दाल बराबर भइहाल्छ। त्यसैले आफ्नो हरेक समय अरूलाई दिन छोडेर आफूमा इन्भेस्ट गर्नु र छिटोभन्दा छिटो सक्सेस बन्नुहोस्। नम्बर 3 मा छ, सम्पूर्ण मानिसलाई खुसी राख्न र गर्न चाहनुहुन्छ भने तराजुमा भ्यागुतो जोख्नु बराबर हो। एउटालाई सम्हाल्न चाहनुहुन्छ भने अर्को उफ्रेर बाहिर निस्किन्छ, अर्कोलाई सम्हाल्न चाहनुहुन्छ भने अर्को फेरि उफ्रेर बाहिर निस्किन्छ। त्यो मतलब तपाईँ सम्पूर्ण मानिसलाई कहिले पनि खुसी बनाउन र राख्न सक्नुहुन्न। नम्बर 4 मा छ, अहिलेको समयमा पैसा नै सबै थोक हो। त्यसैले छिटोभन्दा छिटो पैसा कमाउन सिकेर धनी बन्नुहोस्। किनभने आजको समय यस्तो समय छ कि यदि तपाईँसँग पैसा छ भने तपाईँसँग सब थोक छ र यदि तपाईँसँग पैसा छैन भने तपाईँसँग केही छैन। नम्बर 5 मा छ, तपाईँको सक्सेस र फेलरमा तपाईँको सात पुस्ताको फ्युचर डिपेन्ड छ कि तिनीहरूको जीवन कस्तो हुन्छ भन्ने। त्यसैले छिटोभन्दा छिटो सक्सेस हुनुहोस्, किनभने तिनीहरूको भविष्य खराब गर्ने तपाईँको कुनै अधिकार छैन। यदि भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै आफ्नो सम्पूर्ण साथीमा सेयर गर्नुहोला। यति भन्दै आज म तपाईँको सामुबाट बिदा लिन चाहन्छु। धन्यवाद।